नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा म जीकेका महत्त्वपूर्ण 15 प्रश्नहरू लिएर तपाईहरुसम्म उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म अवश्य हेर्नुहोला। प्रश्न नम्बर 1, छहरे झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ धादिङ जिल्लामा। प्रश्न नम्बर 2, विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सम्पदा सूचीकृत छन्? यसको सही उत्तर रहेको छ 10वटा। प्रश्न नम्बर 3, काठमाडौँ पोखरा सडक मार्गको नाम के हो? यसको सही उत्तर रहेको छ पृथ्वी राजमार्ग। प्रश्न नम्बर 4, नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 5, पहेँलो झण्डा के को प्रतीक सगरमाथा स्वर्ण महोत्सव कहिले मनाइएको थियो?
प्रश्न नम्बर 7 हो?
यसको सही उत्तर रहेको छ राष्ट्रिय यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2060 साल वैशाख 14 गते।
प्रकोप। प्रश्न नम्बर 6, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ?
प्रश्न नम्बर 8, नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ चेपाङ जाति।
यसको सहीमा।
उत्तर रहेको छ विक्रम सम्वत 2042 सालमा। प्रश्न नम्बर 9, प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ ताप्लेजुङ जिल्लामा। प्रश्न नम्बर 10, महाकाली पारी रहेका नेपालका दुई स्थान कुन कुन हुन्? यसको सही उत्तर रहेको छ चाँदनी र दोधारा। प्रश्न नम्बर 11, हावाको चाप र दबाब कुन यन्त्रबाट नापिन्छ? यसको सही उत्तर रहेको छ ब्यारोमिटर। प्रश्न नम्बर 12, एकसिंगे गैंडाका लागि प्रख्यात नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, ध्वाँसे चितुवा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही उत्तर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 14, समाेसा खादाँ कुन राेग लाग्छ? यदि तपाईहरूलाई यसको एन्सर थाहा छ भने कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर रहेको छ हृदयघात। प्रश्न नम्बर 15, विश्वमा सबैभन्दा धेरै हुलाक घर भएको देश कुन हो? यसको सही उत्तर रहेको छ भारत। आजको यस भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा यस भिडियो लाइक गरी यस च्यानलमा आउने अन्य यस्तै भिडियोहरू नछुटाइकन हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला। तपाईको बाँकी पल शुभ रहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।